धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई, सबैको सद्भावको लागि धेरै धेरै धन्यवाद।
अनि हजुर, अनि यहाँले जुन 62 घन्टा 12 मिनटको जुन धारावाहिक वार्ता दिनुभयो नि,
हजुर हजुर।
यसको श्रेय केलाई दिनुहुन्छ, कहाँबाट आयो त्यस्तो सोच हजुरमा सर?
अनि यो चाहिँ अब विशेष गरेर भनौँ न यो क्षेत्रमा लागिरहेको हुनाले अनि विशेष गरेर चाहिँ यो कार्यक्रम म राष्ट्रको सेवक भन्ने कार्यक्रम बनाइरहँदाखेरि त्यो कार्यक्रमको श्रृङ्खलाहरू प्रसारण भइरहँदा सुन्दैछ?
हजुर भन्नुहुन्छ सर।
हजुर, त्यो संसारभरिको दर्शकहरूबाट जुन चाहिँ प्रतिक्रियाहरू आयो नि, त्यो प्रतिक्रियाहरूले चाहिँ अलिकति हौसला मिलेर के गरौँ कसो गरौँ भनेर हेरिरहने क्रममा चाहिँ आएको हो, जसले चाहिँ अलिकति मबाट चाहिँ ए यो मान्छेले चाहिँ मुलुकको लागि केही गर्न सक्छ भनेर आश गर्नुभयो र सरसल्लाह दिनुभयो र त्यो कार्यक्रमलाई चाहिँ हौसला प्रदान गर्नुभयो।
हजुर।
उहाँहरू सबैलाई श्रेय दिन चाहन्छु म। उहाँहरू सबैको सहयोगले, उहाँहरू सबैको सद्भावले चाहिँ यस्तो भावना आयो र यसलाई चाहिँ यो कार्यक्रम गर्ने सोच बन्यो।
अनि सर हजुरले 81 होइन नेपाली संसार जगतमा जुन कार्यक्रम गर्नुभएको थियो, अचानक अचानक तपाईँ अमेरिका जानुभयो अनि एकैचोटि आएर नेपालमा आएर जुन कार्यक्रम गर्नुभयो, यसलाई के भन्नुहुन्छ हजुरले, कसरी सफल गर्नुभयो?
हजुर हजुर। यो चाहिँ के भने एउटा आफू लागिरहेको क्षेत्रप्रतिको लगावलाई, त्यसको निरन्तरतालाई कायम राखिएको भन्छु म। किनभने जहाँ गए पनि आफूले जानेको चिज, आफूलाई थाहा भएको चिज, जुन एउटा आफूभित्रको एउटा अन्तर्हृदयको एउटा चाहना हुन्छ, त्यो चाहना चाहिँ मर्दैन रहेछ, त्यो चाहिँ रहिरहँदो रहेछ, कुनै न कुनै रूपमा एउटा सुसुप्त अवस्थामा बसिरहँदो रहेछ र एउटा सही मौका र सही अवसर भनौँ न प्राप्त गरिसकेपछि सही समयमा त्यो फेरि त्यसले चाहिँ नि पुनः त्यो चाहिँ प्रस्फुटित हुन्छ, सबैबाट हुन्छ।
हजुर
त्यसरी नै लिएको छु मैले यसलाई। किनभने म भित्र त्यो भनौँ भने त विदेशमा बसे पनि म खालि त्यो भनौँ न विदेशमा बसेर पलायन भएको हिसाबले बसेको थिइनँ। यहाँहरूले पनि थाहा पाउनु भएको छ होला, विभिन्न कार्यक्रमहरू निर्माण गर्दै आएको छु, ठाउँ ठाउँमा कार्यक्रम गर्न जान्छु।
हजुर
नेपाली दाजुभाइ दिदीबहिनी भएको हरेक ठाउँमा म पुगेँ। अहिलेसम्म पनि सबभन्दा धेरै कार्यक्रम मैले गरेको छु ठाउँ ठाउँमा गएर।
गर्नुभएको छ सर, मलाई थाहा छ सर।
हो, अनि त्यसले गर्दाखेरि चाहिँ त्यही नै हो, त्यही नै एउटा चाहना, मनभित्र बसिरहेको चाहना हो। त्यसलाई अलिकति मूर्त रूप दिँदाखेरि त्यो अलिकति राम्रोसँग भोलि गर्दाखेरि चाहिँ त्यसलाई एउटा आफ्नो मात्र हितका लागि होइन कि समग्र आफ्नो कम्युनिटीलाई, समग्र कन्ट्रीलाई नै रिप्रेजेन्ट गर्न सकियोस् भन्ने सोचले गरिएको हो।
अनि रवि सर, अनि अर्को क्वेसन प्रश्न म गर्दैछु, यो 62 घन्टा 12 मिनट त्यो लामो अन्तर्वार्ता जसरी सफल गर्नुभयो, यो कसरी सफल गर्नुभयो होला सर, यसको बारेमा भन्नुहुन्छ कि?
अब यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के छ भने यो चाहिँ एउटा दृढ सङ्कल्प नै हो।
हजुर
म चाहिँ आफ्नो सङ्कल्पप्रति आफ्नो गर्छु भन्ने कुरामा चाहिँ अलिक बढी दृढ नै रहेँ। त्यो दृढताले गर्दाखेरि, किनभने अब यो प्रकृतिभन्दा धेरै फरक हो, मान्छेले गर्न सकिने हुन सकिएको चिजभन्दा फरक हो।
हजुर
किनभने संसारमा एउटै मात्र घटना भएर नै यो चिजले अब विश्व कीर्तिमान कायम राखेको हो। किन यस्तो भइरहने गरिरहने घटना र भइरहने एटेम्प्टहरू होइनन्, यो संसारकै पहिलो घटना हो यो।
हजुर,
त्यस कारणले नै यसले यो रेकग्निसन पाएको हो। यो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ एउटा दृढता हो, एउटा विश्वास हो, गर्छु भन्ने एउटा जुन एउटा साहस हो, त्यो साहस कायम थियो मसँग।
आत्मविश्वास पनि
र त्यसमा त्यति मात्र आफूसँग साहस मात्र भएन, स्रोत र साधन पनि जुट्नु पर्यो, सहयोगी हातहरू चाहियो, अनि त्यसका लगत्तै तपाईँलाई चाहिँ सद्भाव राख्ने मनहरू चाहिए। यो सबै चिज मिल्यो। सद्भाव राख्ने सबैले संसारभरिबाट सद्भाव राखिदिनु भयो, शुभेच्छा राखिदिनु भयो, त्यसले पनि कुनै न कुनै रूपमा काम कार्य गर्यो। अनि सहयोग गर्ने हातहरू त्यतिकै रहे। न्युज 24 टेलिभिजनले ठुलो सहयोग रह्यो, welcome इभेन्ट म्यानेजमेन्टको ठुलो सहयोग रह्यो, अनि आउनुहुने अतिथिहरूले चाहिँ रेस्पोन्स गरिदिनु भयो, बोलाउँदाखेरि आइदिनु भयो।
एकदमै सर,
त्यो सबै चिजले गर्दाखेरि र अन्य एउटा ठुलो टिम एउटा सहभागी भयो यसमा, त्यसले गर्दाखेरि र नजिकका साथीभाइहरू सबै जति पनि थिए सबैले चाहिँ सहयोग गरेर नै यो कार्यक्रम सम्पन्न हुन सकेको हो। यसलाई यो एउटा मैले सकेर मात्रै पनि भएन, मैले बोलिदिएर मात्रै पनि होइन कि यो सम्पूर्ण कुराहरूको तारतम्य मिल्यो।
हरेक हरेक ठाउँबाट सहयोग भयो यो।
हरेक पक्षबाट चाहिँ यसको चाहिँ नि मिलेको हुनाले यो गर्न सकियो।
अनि सर यसको तयारी गर्नलाई कति समय लाग्यो होला हजुरलाई?
यसको तयारी, पछिल्लो तयारी 6 महिना हो, पछिल्लो तयारी चाहिँ। तर त्योभन्दा अगाडि म 1-1.5 वर्षदेखि नै यसबारेमा चर्चा परिचर्चा विचार विमर्श त गरि नै रहेको थिएँ।
हजुर।
यो 1.5 वर्ष अगाडिको प्रोजेक्ट हो यो। तर यसको पुरा तयारी भन्नुहुन्छ भने चाहिँ 6 महिना, एउटा फुल फ्लेजको तयारी चाहिँ 6 महिना।
अनि यो अन्तर्वार्ता दिँदाखेरि कति गाह्रो भयो हजुरलाई होइन, यसको सम्झना योग्य कुराहरू के के होलान् सर, यो भनिदिनुहुन्छ कि?
अब यो अन्तर्वार्ता लिँदाखेरि चाहिँ पछिल्लो समयमा गएर जब चाहिँ भनौँ न 30-35 घन्टा नागिसकेपछि, 40 घन्टाको वरपर पुगिसकेपछि चाहिँ कस्तो भयो भने एउटा यो चाहिँ अलिकति सम्झन गाह्रो हुने अनि अति त्यो थाहा भए पनि अब प्रश्नहरू सोध्नलाई र अथवा जवाफहरू चाहिँ नि लाम्बा फलो गर्नलाई अलिअलि गाह्रो चाहिँ भयो, नभएको होइन। तर के भने अब गर्नै पर्छ भन्ने एउटा थियो, त्यसमाथि हौसला आइरह्यो ठाउँ ठाउँबाट चाहिँ नि संसारभरिका दर्शकहरूले चाहिँ एकदम हौसला दिइरहेको हुनाले म त्यसमा अब सचेत भइ नै रहेँ। तर गाह्रो चाहिँ सजिलो अहिले सम्झेर ल्याउँदाखेरि अहिले मैले कुनै पनि त्यो रेकर्डिङ छ, युट्युबमा पनि छ, मसँग रेकर्डिङ पनि छ, मैले हजुर कहीँ कुनै पनि रेकर्डिङ हेर्ने नै आँट आएको छैन मलाई अहिले।
छ सर,
मैले त्यो कार्यक्रम सिद्ध्याएपछि यसबारेको समाचारहरू पढेँ, ठाउँ ठाउँमा जुन अन्तर्वार्ताहरू दिएँ, तर त्यस कार्यक्रमको एउटा पनि अंश मैले हेर्न नै मलाई त्यो अहिले मलाई आफूलाई डर लागिरहेको छ मलाई, ओहो मैले के सोचेको छु होला भनेर त्यो आफूलाई फेस गर्न नै मलाई अहिले पनि मलाई त्यो आँटै छैन।
आफूलाई डर लागिरहेछ।
मैले अहिलेसम्म हेरेकै छैन कुनै पनि अन्तर्वार्ता, मैले गरेको कुनै पनि अन्तर्वार्ता छ भन्ने थाहा छ, तर एउटा पनि मैले हेरेको छैन। मैले एउटा मतलब दियो त्यस सम्बन्धी अब अरू अन्तर्वार्ताहरू सबै हेरेँ, छापिएका पत्र पत्रिकाहरू सबै पढेँ प्रायः जस्तो थाहा भए जति, तर आफूले लिएको अन्तर्वार्ताको त्यो कार्यक्रमको एउटा अंश पनि हेरेको छैन मैले।
हजुर हजुर।
सजिलो थिएन, असाध्यै गाह्रो थियो अहिले हेर्दाखेरि चाहिँ। तर अब त्यही हो।
अनि रवि सर, यति लामो अन्तर्वार्ता जुन दिनुभयो नि, यसलाई आफूलाई भोक निद्रा प्यास कसरी नियन्त्रण गर्नुभयो सरले?
अब भोकको हकमा चाहिँ अब मलाई चाहिँ विभिन्न समयमा भनौँ न खानेकुराहरूको प्रबन्ध क्यामेरामै प्रोग्राम प्रसारणकै अवधिमा नै मैले खानाहरू खाएँ, ड्राई फ्रुटहरू खाएँ, अनि अलिकति चक्लेटहरू खाएँ, चिया कफी पिएँ मैले, अनि त्यसपछि गेडागुडीहरू खाएँ, ड्राई फुडहरू धेरै जस्तो खाएँ, अनि फलफुलहरू खाएँ, स्याउ केराहरू खाएँ।
हजुर
त्यसरी भोकमा चाहिँ को हकमा चाहिँ त्यसरी म अगाडि बढेँ। र अब निन्द्रा त अब त्यसलाई त मार्नै परिहाल्यो, त्यसलाई त मनबाटै त्यसलाई निन्द्रा त मार्नै परिहाल्यो त्यसलाई त।
हजुर हजुर, मेन विषय त्यही भयो।
हजुर, त्यसको उद्देश्य नै त्यही भएको हुनाले त्यसको त कुनै अर्को उपाय थिएन, त्यसरी भयो। र मलाई कुन टाइममा कसरी के खुवाउने भन्ने विषयमा चाहिँ इभेन्ट म्यानेजमेन्टले सोचेको थियो, उहाँहरूले चाहिँ ठाउँ टाइममा मेरो समयमा मलाई आफ्नो टाइममा खानेकुराको व्यवस्थाहरू सबै गरिदिइरहनु भएको थियो।
अनि रवि सर, अरू विषय छोडेर नै यही विषयलाई कसरी लिनुभयो?
हजुर,
अन्तर्वार्ता नै मुख्य विषय कसरी बनाउनु भयो हजुरले? यसलाई थिम कसरी बनाउनु भयो?
एक त टेलिभिजन आफ्नो विधा भएको हुनाले टेलिभिजन सो गर्ने, टक सो गर्ने नै त्यो नै टेलिभिजनमै गर्ने विधा भइ नै हाल्यो, त्यस कारणले टेलिभिजन पिक गरिएँ मैले। त्यो चाहिँ आफ्नो विधा आफूले जानेको काम भएको हुनाले। अनि अब अर्को कुरा चाहिँ अब टेलिभिजनको बाहेक अब अरू भन्नुहुन्छ भने अब यो विषयको कुरा गर्नुभएको हो भने अब हामी विदेशमा बसिरहेको मान्छेहरूलाई यहाँहरूलाई पनि थाहा छ होला, विशेष गरेर आफ्नो परिचय नै एकदमै गाह्रो छ।
हजुर, किन नहोस् सर,
हामी कहाँ कहाँ हौँ, हामीलाई चिन्दै चिन्दैनन्, हामी यो हुलमा हामी कहाँ हराउँछौँ कहाँ हराउँछौँ। अनि एकाध मानिसहरूले त कहाँको भनेर सोद्धाखेरि म यहाँको भन्दाखेरि हाम्रो मुलुकलाई चिन्दै चिन्दैनन्। अनि सगरमाथाको गौतम बुद्धको नाम लिँदाखेरि सगरमाथा पनि थाहा छ, गौतम बुद्ध पनि थाहा छ, तर त्यो नेपालमा पर्छ भन्ने पनि थाहा छैन। अनि रेकग्निसन नभएको हुनाले आफ्नो कन्ट्रीले रेकग्निसन नपाएको, दिनानुदिन प्रत्येक दिन एउटा न एउटा मान्छेलाई यसबारेमा चर्चा गरिरहनु परेको, बताइरहनु परेको, त्यो एउटा पीडाको अनुभूति भइरहेको हुनाले त्यो नै एउटा यो यसो गर्छु भन्नका लागि, यो विषय छान्नको लागि अथवा यो काम गर्नको लागि प्रेरणाको स्रोत नै त्यही भयो।
थाहा छैन सर।
त्यसैले नै प्रेरणा प्रदान गर्यो कि अब यही गर्छु भनेर, किनभने त्यो नभइकन त त्यो त्यसरी प्रेरणा मिल्न गाह्रो थियो। त्यसै यही नै सबभन्दा महत्त्वपूर्ण कुरा यही नै भयो।
हजुरले जुन विश्व रेकर्ड कायम गर्नुभयो र विश्वलाई सामु नेपाललाई चिनाउनु भयो होइन, तर नेपालका युवाहरू यसरी विदेशमा पलायन हुन्छन्, कोही विदेशतिर लाग्छन्, कोही राजनीतिक पार्टी लाग्छन्, उहाँ युवाहरूलाई तपाईँले कस्तो सुझाव दिनु चाहनुहुन्छ हजुरले?
उहाँहरू सबैलाई म यही भन्न चाहन्छु, अब नेपालको अवस्था हिजोको जस्तो छैन। आज नेपाल प्रशस्त सम्भावना बोकेर बसेको छ। अब अलिकति नआत्तिनुहोस्, बिस्तारै धैर्य गरौँ। हामी सबैले धैर्य गरेर एउटा के भने खालि राज्यसँग मागिरहने, सरकारसँग मागिरहने मात्र गर्नु भएन। नागरिक कर्तव्य भन्ने कुरा पनि हुन्छ। एउटा नागरिकले आफ्नो कर्तव्य पुरा गर्ने हकमा पनि हामी अगाडि बढ्नुपर्छ। ठिक छ, अवसरहरूको खोजी भनेको भइरहनुपर्छ। केही मानिसहरू विदेश जाने, कोही स्वदेशमै बस्ने। आज ग्लोबलाइजेसनको यो जमानामा मानिस कहाँ बस्छ, के गर्छ, मतलब कहाँ बस्छ भन्ने कुराले त्यति ठुलो प्रभाव पार्दैन, तर के गर्छ भन्ने कुराले प्रभाव पार्ने भएको हुनाले विदेश नजानु भन्ने होइन कि, तर विदेश स्वदेशमै, विदेश नगए स्वदेश जहाँ रहे पनि खालि के गरिएको छ, मुलुकको लागि के गर्दैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ युवाहरूलाई सबैलाई यही भन्न चाहन्छु कि आफ्नो सकेसम्म भनेको विदेश आफ्नो मुलुकबाट जानु भनेको एउटा बहुत ठुलो कदम हो। त्यो कदम अब चाल्नै पर्ने छैन भने चाल्नुहोस्।
होइन, आफ्नो विभिन्न बाध्यताहरू हुन्छ होइन, ती बाध्यताहरू जस्तै हामी आयौँ त्यसै गरी अरू पनि आए, आउने अब अरूलाई नआइज भन्ने त मिल्दैन पक्कै पनि।
हजुर, मिल्दैन मिल्दैन,
तर सकिन्छ भने विदेशमा पनि सुख छैन, अलिकति शान्ति मात्र हो। अब मुलुकमा पनि शान्ति छ अहिले, त्यस कारण अलिकति शान्तिको चाहना मात्र हो। विदेशको जिन्दगी सुखमय जुन देखिन्छ, अरूको हेर्दाखेरि देखिन्छ, त्यो देखे जस्तो सुखमय छैन, दुःख छ, पीडा छ। त्यो पीडा भनेको एउटा भित्र एउटा मनभित्र हुने पीडा हो। त्यो चाहिँ तपाईँले भनौँ न भोलि आर्थिक रूपमा तपाईँले सम्पन्नता हासिल गरे तापनि भोलि एउटा भित्री मनमा मन खुसी हुन सक्दैन। त्यो चाहिँ अब अनुभव नगरिकन भन्न सकिने कुरा होइन।
सक्दैन।
त्यस कारणले यो चाहिँ म अनुरोध गर्न चाहन्छु। र यदि होइन जानै पर्छ भने पनि आफ्नो मुलुकलाई नबिर्सनुहोस्, आफ्नो मुलुकका लागि केही गरिरहनुहोस्, आफ्नो क्षेत्रका लागि केही गरिरहनुहोस्, आफ्नो संलग्नता, आफ्नो मुलुकप्रतिको आफ्नो सामिप्यता चाहिँ नछोड्नुहोस्। म त्यही नै भन्न चाहन्छु सबै युवाहरूलाई।
अनि रवि सर, अनि हजुरको भावी योजनाबारे केही थियो कि हजुरको अब केही बताइदिनु सक्नुहुन्छ कि?
अहिले चाहिँ तुरुन्तै चाहिँ अब यो 10 लाख हस्ताक्षर सङ्कलन गरेर जुलाईभित्रमा बुझाउने योजनाका लागि हामी काम कार्यरत छौँ। हामी सबैजनालाई यसका लागि अनुरोध गरिरहेका छौँ। अब रेकर्ड भयो, रेकर्ड मात्र भएर भएन, यो त्यसलाई चाहिँ यो सिग्नेचर क्याम्पेनलाई अगाडि बढाउनु पर्नेछ। त्यसलाई चाहिँ नि सहयोग गरिदिन सबैलाई अनुरोध गर्छु म। र अहिले पनि एडमायर नेपालमा गएर चाहिँ हस्ताक्षर गर्न सकिने प्रावधान राखिएको छ। र यो सम्पन्न गरिसकेपछि अनि भावी कार्यक्रम चाहिँ त्यसपछि जुलाईपछि नै म केही उद्घोषणहरू गर्ने योजनामा छु। त्यसको लागि म काम गरिरहेको छु र चाँडै नै मुलुकलाई चाहिँ विदेश भनौँ न संसारलाई चिनाउनको निमित्त अन्य विभिन्न योजनाहरू सहितका कार्यक्रम लिएर म जुलाई महिनापछि जुलाईको अन्त्यसम्ममा केही न केही योजना लिएर पक्कै पनि आउनेछु।
अनि रवि सर, नेपाली वेब पत्रिका जुन पोर्तुगलबाट प्रकाशित हुन्छ, यसको बारेमा हजुरको केही विचार छ कि सर?
विदेशमा बसेर पनि नेपाली भनौँ न एउटा नेपालीपनलाई तपाईँहरूले छोड्नु भएको छैन। नेपाली पत्र पत्रिका छापेर त्यहाँ निकालेर त्यसलाई बेचबिखन गर्नु, त्यसका लागि समय दिनु भनेको कति गाह्रो काम हो भन्ने कुरा म राम्रोसँग बुझ्दछु। त्यसमा विज्ञापनहरू छाप्नुदेखि कति धेरै कामहरू छन्, त्यसमा धेरै मेहनत पर्दछ। त्यसका बावजुद पनि तपाईँहरूले जुन मेहनत गर्नुभएको छ र एउटा नेपाली पत्रिका छापेर नेपाली समुदायलाई तपाईँले जुन सेवा प्रदान गरिरहनु भएको छ, त्यो चाहिँ असाध्यै एउटा भनौँ न एउटा तारिफयोग्य कामको रूपमा मैले लिएको छु। र तपाईँहरूको यो कामको सरले सफलता मिलोस्, यसलाई अझ व्यावसायिक रूपमा अगाडि बढाउँदै लैजानुहोस् भन्ने म कामना गर्न चाहन्छु। र त्यस सम्बन्धी सहयोग गर्दाखेरि गर्नको लागि कुनै पनि सहयोग भयो भने भविष्यमा त्यसमा म पनि सहभागी हुनलाई सकेछु भने म पनि आफ्नो तर्फबाट कोसिस गर्नेछु। र सबैजनालाई कम्युनिटीका साथीहरूलाई यति भन्न चाहन्छु कि कसै कोही पनि मान्छेले जिम्मेवारी लिएर यसरी पत्र पत्रिका प्रसारण गर्नु, कार्यक्रम बनाउनु भनेको आफैमा गाह्रो काम हो विदेशमा बसेर। त्यसलाई पाठकहरूले किनिदिएर पढिदिएर सहयोग गरिदिनु भयो भने यसरी काम गर्ने मानिसहरूलाई हौसला मिल्छ र यसले चाहिँ अलिकति गुणस्तरमा वृद्धि गर्ने अवसर पाउँछ। त्यस कारणले सबै पाठकहरूलाई, सबैजनालाई चाहिँ म यही अनुरोध गर्न चाहन्छु कि कृपया चाहिँ तपाईँहरू सबैले पढिदिनुहोस्, हेरिदिनुहोस् र त्यसमा प्रतिक्रिया दिइदिनुहोस् र यो पत्र पत्रिका छाप्ने साथीभाइहरूको सम्पूर्ण टिमलाई हौसला प्रदान गरिदिनुहोस् भन्न चाहन्छु। र साथीभाइहरूलाई जो यसमा कार्यरत रहनुभएको छ उहाँहरूलाई पनि नआत्तिनुहोस्। अब यसले तपाईँलाई तुरुन्तै यसले कुनै फाइदा नदिए तापनि तपाईँले नेपाली समुदायलाई सेवा प्रदान गरिरहनु भएको छ। कुनै न कुनै दिन तपाईँले राम्रो काम गर्दै जानुभयो भने त्यसले अवश्य पनि तपाईँलाई प्रतिफल दिन्छ। त्यस कारणले नआत्तिनुहोस् र लगातार अनवरत रूपमा लागिरहनुहोस् भन्ने म सन्देश पनि दिन चाहन्छु।
अनि म अलि अन्त्यमा आइसकेँ सर। अनि अन्त्यमा हजुरको केही भन्ने विचार छ कि सर? केही भन्नुहुन्छ?
अन्त्यमा पनि अब सबैलाई फेरि एकपटक म धन्यवाद दिन चाहन्छु। एउटा ठुलो जिम्मेवारी दिनुभएको छ। यो एउटा रेकर्ड मात्र राखेर एउटा कीर्तिमानी मानिस भएर एकदमै दङ्ग परेर सर्टिफिकेट लिएर बस्ने बेला पनि होइन।
हजुर,
यसबाट थप जिम्मेवारीको महसुस मैले गरेको छु। त्यो जिम्मेवारीको महसुस गराइदिनु भएकोमा म सबैप्रति चाहिँ आभारी छु र चाँडै नै आफ्नो जिम्मेवारीलाई बुझेर, तपाईँले गर्नुभएको स्नेहलाई, तपाईँले दिनुभएको हौसलालाई बुझेर त्यसको उचित कदर गर्दै म केही न केही काम आफ्नो मुलुकका लागि गरि नै रहनेछु। त्यो निरन्तरता हिजो रेकर्ड नराख्दा पनि थियो, आज राखेपछि झन् बजब तीव्र रूपमा हुनेछ। र त्यो म सबैजनालाई यो कार्यक्रम अवधिभरि नै दिनुभएको छ, जुन एउटा सद्भाव राखिदिनु भयो, जुन शुभेच्छा राखिदिनु भयो, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि मैले गर्ने कार्यक्रमहरूमा यतिकै यस्तै नै यही रूपमा चाहिँ साथको अपेक्षा पनि गर्दछु।
नेपाली वेब पत्रिकाबाट यहाँलाई धेरै धेरै धन्यवाद रवि सर। फेरि अर्को पटक पनि हामी कुरा वार्तालाप गर्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरू सबैको टिमलाई सफलताको शुभकामना दिन्छु।
धन्यवाद सर, नमस्कार।
नमस्कार।